नमस्ते। आज हामी एउटा यस्तो गजबको बौद्धिक टुलकिटबारे कुरा गर्दैछौँ जसले हामीलाई हाम्रो वरिपरिको संसारलाई हेर्ने एउटा बिल्कुलै नयाँ नजर दिन्छ।
ल, एकछिन सोचौँ त। एउटा बिउ, एउटा बोट अनि एउटा जंगल, यिनीहरू कसरी जोडिएका होलान्? हेर्दा त छुट्टा छुट्टै देखिन्छन्, होइन र? तर के यिनीहरू साँच्चै अलग छन् त? कि एउटै ठूलो चलिरहने प्रक्रियाको भाग हुन्? हो, यही प्रश्नले नै हामीलाई आजको हाम्रो मूल विषयमा ल्याइ पुर्याउँछ।
यो शब्द भौतिकवादी द्वन्द्ववाद सुन्दा अलि गह्रो लाग्न सक्छ, तर डराउनु पर्दैन। यो खासमा के हो भन्दा एउटा मानसिक टुल बक्स जस्तै हो, वा भनौँ एउटा विशेष चस्मा जसले हामीलाई चीजहरू बीचको सम्बन्ध देख्न मद्दत गर्छ।
ल, आज हामी के के कुरा गर्छौं त? पहिले हामी केही आधारभूत तत्त्वहरू हेर्नेछौँ, त्यसपछि परिवर्तनको इन्जिनबारे बुझ्नेछौँ, अनि एउटा बृहत् चित्र हेरेर अन्त्यमा यो किन महत्त्वपूर्ण छ भनेर छलफल गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, आधारभूत तत्त्वहरू। यसमा हामी चिजहरू कसरी बनेका हुन्छन्, तिनीहरूको संरचना कस्तो हुन्छ भनेर बुझ्ने कोसिस गर्नेछौँ।
यो त एकदमै सिधा कुरा हो, होइन त? अंश र सम्पूर्ण। जस्तै एउटा इँटा घरको एउटा अंश हो, तर घर भनेको इँटाको थुप्रो मात्रै त होइन नि, घर त एउटा पूर्ण प्रणाली हो। ठिक त्यसै गरी एउटा रुख जंगलको अंश हो, तर जंगल भनेको रुखहरूको भिड मात्र होइन, त्यो त आफैमा एउटा जीवित इकोसिस्टम हो। यहाँ अंश र सम्पूर्ण दुवैले एक अर्कालाई अर्थ दिइरहेका हुन्छन्। अब अर्को जोडी हेरौँ, अन्तर्वस्तु र रूप। यो अलि गहिरो छ। कुनै पनि चिज केले बनेको छ, त्यो भयो त्यसको अन्तर्वस्तु, अनि त्यो कसरी बनेको छ वा त्यसको संरचना कस्तो छ, त्यो भयो रूप। रमाइलो कुरा के छ भने यी दुईलाई छुट्याउनै मिल्दैन, यिनीहरू एक अर्कासँग टाँसिएर बसेका हुन्छन्।
यसलाई बुझ्न एउटा सजिलो उदाहरण छ। मानिलिउँ अन्तर्वस्तु भनेको पानी हो, अनि रूप भनेको त्यो पानी राख्ने गिलास। अब हेर्नुहोस् त, पानीले गिलासको आकार लिन्छ अनि गिलास नभए पानी त्यसरी बस्न सक्दैन। दुवैले एकअर्कालाई परिभाषित गरिरहेका छन्, एउटा बिना अर्को अधुरो छ।
अनि अर्को कुरा, सारतत्व र दृश्य रूप। हामीले बाहिरबाट जे देख्छौँ नि, त्यो सधैँ पुरै सत्य नहुन सक्छ। त्यो त केवल बाहिरी देखाइ मात्रै हो। कुनै पनि चिजको भित्री चुरोकुरो बुझ्नका लागि हामीले त्यो बाहिरी सतहलाई छिचोल्दै गहिराईमा पुग्नुपर्छ।
ल, अहिलेसम्म हामीले चिजहरूको बनोटको कुरा गर्यौं, तर संसार स्थिर त छैन नि, होइन? यो त निरन्तर चलिरहेको छ, परिवर्तन भइरहेको छ। त्यसो भए अब हाम्रो दोस्रो खण्डमा जाउँ, परिवर्तनको इन्जिन। यहाँ हामी चिजहरू कसरी विकसित हुन्छन् र एकअर्कासँग अन्तर्क्रिया गर्छन् भन्ने बारे हेर्नेछौँ। कारण र कार्य, यो त हामीले सधैँ सुन्दै आएको कुरा हो। केही हुनुको पछाडि कारण हुन्छ र त्यसको परिणाम आउँछ। तर द्वन्द्ववादले के भन्छ भने यो सिधा रेखामा मात्रै हिँड्दैन। आजको जुन कार्य वा परिणाम हो नि, त्यो भोलिको लागि फेरि कारण बन्न सक्छ। यो त एउटा डोमिनो इफेक्ट जस्तै हो, जहाँ एउटा घटनाले अर्कोलाई जन्माउँदै एउटा लामो चेन बनाउँछ।
अब आउँछ एउटा एकदमै रोचक र महत्त्वपूर्ण आइडिया, मात्रा र गुणको सम्बन्ध। कहिलेकाहीँ के हुन्छ भने साना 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 परिवर्तनहरू, यानि कि मात्रात्मक परिवर्तनहरू जम्मा हुँदै जान्छन्, जम्मा हुँदै जान्छन् र अचानक एउटा यस्तो बिन्दु आउँछ जहाँ पुरै चिजको प्रकृति नै बदलिन्छ। एउटा ठूलो गुणात्मक छलाङ आउँछ।
यसको सबैभन्दा राम्रो उदाहरण त पानी नै हो। सोचौँ, हामी पानी तताउँदैछौँ। 98 डिग्री सेल्सियस, पानी अझै पानी नै छ। 99 डिग्री, अझै पनि पानी नै। यी सबै मात्रात्मक परिवर्तन भए। तर जब तापक्रम 100 डिग्री पुग्छ, के हुन्छ? ब्याम! पानी अब पानी रहेन, त्यो त वाफ बन्यो, त्यसको गुण नै परिवर्तन भयो। हो, यही हो गुणात्मक छलाङ।
अर्को छ सकार र नकार। नकार शब्द सुन्दा अलि नकारात्मक लाग्ला, तर यहाँ यसको अर्थ विनाश होइन, रूपान्तरण हो। यो विकासको एउटा प्रक्रिया हो। जस्तै एउटा बिउलाई हेरौँ। जब त्यो टुसाउँछ र बोट बन्छ, बिउको रूप त नकार हुन्छ, त्यो त सकिन्छ। तर के त्यो साँच्चै सकियो त? अहँ, त्यसको सार, त्यसको क्षमता त्यो एउटा नयाँ र अझ विकसित रूपमा त्यो बोटमा जीवित रहन्छ। पुरानो अवस्था नासिएर नयाँ अवस्था बन्ने प्रक्रिया हो यो।
ओके, हामीले संरचना र परिवर्तनबारे त कुरा गर्यौं। अब अलि फराकिलो भएर हेरौँ। हाम्रो अन्तिम खण्डमा हामी वास्तविकता र सम्भावनालाई समेट्ने बृहत् चित्रबारे छलफल गर्नेछौँ। सम्भावना र वास्तविकता, यो पनि गहिरो छ। के छ र के हुन सक्छ बीचको सम्बन्ध।
आज हामी जे देखिरहेका छौँ, जुन वास्तविकतामा बाँचिरहेका छौँ, त्यो कुनै बेला एउटा सम्भावना मात्रै त थियो, होइन र? र ठिक त्यसै गरी आज हामी जे सम्भव देख्छौँ, त्यो भोलिको वास्तविकता बन्न सक्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो।
अनि अन्त्यमा आवश्यकता र संयोग। कतिपय कुराहरू त हुनै पर्छ, त्यो आवश्यकता हो, तर कतिपय कुराहरू चाहिँ संयोगले हुन्छन्। यसलाई यसरी बुझौँ, आवश्यकता भनेको नदीको बहाव जस्तै हो, जसले एउटा मूल बाटो तय गर्छ। तर संयोग भनेको चाहिँ बाटोमा आउने सानातिना ढुङ्गाहरू हुन्, जसले पानीको धारलाई अलिकति यताउता मोड्न सक्छन्। जस्तै गुरुत्वाकर्षण एउटा आवश्यकता हो, त्यसैले स्याउ तलै खस्छ। तर त्यो स्याउ ठ्याक्कै कुन बेला र कसको टाउकोमा खस्छ, त्यो चाहिँ संयोग हुन सक्छ।
ल, हामीले यति धेरै कुरा गर्यौं, अंश र सम्पूर्ण, मात्रा र गुण, आवश्यकता र संयोग। तर मुख्य प्रश्न त के हो भने यो सब थाहा पाएर के हुन्छ त? यो किन महत्त्वपूर्ण छ? यी औजारहरूले हाम्रो सोचाइमा के फरक पार्छ त?
यसले हाम्रो हेर्ने दृष्टिकोणलाई नै पुरै बदलिदिन्छ। हेर्नुहोस् है, सामान्यतया हामी एउटा जंगललाई रुखहरूको थुप्रो मात्रै देख्न सक्छौँ, तर यो द्वन्द्वात्मक दृष्टिकोणले हेर्दा त्यो एउटा निरन्तर विकसित भइरहेको इकोसिस्टम हो। एउटा बहसलाई दुई विरोधी विचारको रूपमा मात्रै हेरिँदैन, बरु एउटा नयाँ विचार जन्माउने प्रक्रियाको रूपमा हेरिन्छ। मान्छेलाई एउटा स्थिर व्यक्तित्वको रूपमा होइन, बरु निरन्तर विकासमा रहेको व्यक्तिको रूपमा बुझिन्छ। फरक देख्नुभयो नि?
त्यसैले यसको निचोड के हो त? निचोड यही हो कि यो औजारले हामीलाई संसारलाई छुट्टा छुट्टै चिजहरूको सङ्ग्रहको रूपमा होइन, बरु सम्बन्ध र प्रक्रियाहरूको एउटा विशाल आपसमा जेलिएको जालोको रूपमा हेर्न सिकाउँछ। यहाँ केही पनि एक्लो छैन, केही पनि स्थिर छैन, सबै कुरा एकअर्कासँग जोडिएका छन् र निरन्तर परिवर्तन भइरहेका छन्।
र अब यो छलफललाई यहीँ टुङ्ग्याउँदै एउटा प्रश्न छोडेर जान्छु। यदि आज हामीले छलफल गरेका यी औजारहरू, यी लेन्सहरू लगाएर आफ्नो वरपरको संसार, आफ्नो काम, आफ्नो सम्बन्ध वा समाजलाई हेर्ने हो भने के कुरा फरक देखिन्छ होला? एकपटक सोचेर हेर्नुहोला। सायद हाम्रो बुझाइको दायरा नै फराकिलो हुन सक्छ।